गुड मर्निङ, नमस्ते। मेरो दुई पैसामा सबैजनालाई स्वागत छ। म आशिष अधिकारी। आज म फेरि मेरो यङ पोलिटिकल एनालिस्ट भाइ मधुसँग चाहिँ आजका समसामयिक करेन्ट अफेयर्सको कुराहरू एक दुईवटा उठान गर्नलाई चाहिँ स्टुडियोमा फेरि प्रेजेन्ट भएको छु। सो मधु, हाम्रो हिजो एउटा ठुलो गभर्मेन्टले फागुन 1 गते अनाउन्समेन्ट गर्यो, please educate us on that.
प्रधानमन्त्रीबाट चाहिँ जुन नेपाललाई समृद्धिको बाटोतर्फ डोर्याउने निर्णय लिएको थियो, त्यसलाई नै सार्थकता दिन हिजो चाहिँ गरिबीको रेखामुनि रहेका जनतालाई समावेश गर्ने हिसाबले र साथसाथै जुन एउटा नेपालीहरू विदेशी क्रम छ त्यसलाई घटाउने हिसाबले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको उद्घाटन भयो र त्यही नै छ अहिलेलाई।
तर यसको अलिकति मैले हिजो पनि हामीले यो आज we will talk about it भन्ने भएपछि मैले पनि थोरै अलिकति यसमा पढेँ, युट्युबमा हिजो यसको उद्घाटन कार्यक्रम हेरेँ र यसको एउटा आफ्नो एनालिसिस गर्दाखेरि चाहिँ अब I'm a management professional होइन, at the end of the day कुन इन्डस्ट्रीमा त्यसलाई नहटाउँ र मैले एज अ सिइओ गर्ने जस्तै नै निर्णय हो होइन। मैले एउटा सिइओले गरेको निर्णयलाई कार्यान्वयन गर्नलाई चाहिँ मैले फर्स्ट चाहिँ त्यसको के हेर्छु भने त्यसको डाइनामिक्स के के हुन्छ त, त्यसले ह्युमन रिसोर्समा कसरी एफेक्ट गर्छ, त्यसले मेरो इन्फ्रास्ट्रक्चरले त्यसलाई धान्न सक्छ कि सक्दैन होइन, मैले त्यो लिएका डिसिजनहरूले ल्याउन खोजेका चेन्जहरूले, प्लस मसँग इनफ त्यो मोबिलाइज गर्न, त्यो एक्जिक्युट गर्न स्ट्राटेजी what ever होइन, टुल्सहरू छ कि छैन, त्यो सबै हेरिसकेपछि चाहिँ once I feel I'm confident about it then I make those announcement अथवा those decisions. तर अब यो बाहिर सर्फेस एरिया लेभलबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने जुन नाराको कुरा गर्यो भाइले कि खालि नारामै सीमित हुने जस्तो खालको भावना चाहिँ मलाई पनि आयो कि यो नाराबाजी मात्रै भएको हो कि भनेर। ल मैले अनइम्प्लोइमेन्टको कुरा गर्दाखेरि सायद यो टपिक नेपालमा बसेका मान्छेलाई यो how does it work भन्ने अलिक कन्फ्युजिङै होला। हिजो मैले यही टपिक मेरो टिममा पनि हिजो मिटिङ थियो बिहान रेडमोन्डमा, मैले यो कुरा उठाउँदाखेरि तिमीहरूलाई थाहा छ अनइम्प्लोइमेन्ट भने के हो, काम गरिरहेका मान्छेहरूलाई चाहिँ होइन do you know about this भनेर यो क्वेसन रेज गर्दाखेरि चाहिँ I got vivid answers होइन। अनि मैले त्यहीँबाट बुझेँ कि यो कसैले बुझेकै छैन यो what the hell it is होइन। र उनीहरूलाई मैले एक्सप्लेनेसन के दिएँ भने मैले जे अमेरिकामा देखेको अनइम्प्लोइमेन्टको सिचुएसन थियो, तिमीले पोटेन्सियली एउटा सर्टेन लेभलको स्किल सेट भएको मान्छेलाई चाहिँ जब नपाएको खण्डमा गभर्मेन्टले दिने कम्पेन्सेसन जुन चाहिँ उसलाई उसको जीविकोपार्जन गर्नलाई बेसिक निड्स फुलफिल गर्नलाई एउटा उपयुक्त अमाउन्ट, जस्तो मेरो potential is to make $1,500 भने government would give me something around $750 per month to sustain myself while त्यसका क्राइटेरियाजहरू पनि हुन्थ्यो। I had to go out and seek job as well. You can just say I'm unemployed and sit in your butt and just collect those check. त्यसको मिसयुज भएको पनि मैले देखेँ अमेरिकामा। त्यस्ता चेकहरू त्यो फन्डहरू मिसयुज भएको, म आफू काम गर्ने ठाउँमै मिसयुज गर्ने मान्छेहरू त्यहीँ आएर गर्थे, रक्सी किनिरहेको हुन्थे होइन। म लिकरको सपमा काम गर्दाखेरि चाहिँ अब त्यो गभर्मेन्टले दिएको सब्सिडीको कार्ड आउँथ्यो उनीहरूलाई, त्यो कार्डबाट they are asking we are not allowed to sell alcohol होइन। तर मसँग त्यो वर्गको मान्छे को हुन्थ्यो, अनइम्प्लोइड, ड्रग्ड, एल्कोहोलिक्स, त्यस्तो मान्छेहरूको हातमा पुग्थ्यो त्यो पैसा र त्यो पैसा मिसयुज गर्नलाई उनीहरू मकहाँ अगाडि आइपुगेको मैले आफै प्रत्यक्षदर्शी छु म र देखाएको छु। So how does that mechanism work भन्दा त्यो फन्ड उनीहरूले जसले जब गर्छ, जसले ट्याक्स पे गर्छ त्यसले क्रिएट गर्ने एउटा कोष हो त्यो होइन। एउटा certain section of portion of that goes into the unemployment fund र त्यो रिडिस्ट्रिब्युट हुन्छ यो वर्गको मान्छेलाई, गरिबीको सीमाभन्दा मुनि भएका मान्छे, जब सिक गर्न नसक्ने, स्किल लेभल कम भएको मान्छेहरूलाई। तर त्यहाँ मैले त्यो त एक्जिक्युट भएर 20औँ 30औँ वर्ष चलिसकेको पछिको एउटा पाटो देखेको हो। त्यहाँ के देखिन्थ्यो भने त्यसको केही पनि पोजिटिभ इफेक्ट देखिँदैन थियो। पिपल बिकेम मोर लेजियर होइन, they got in plagued by the idea of having hands out होइन, काम गर्नु पर्दैन बरु डिसेबिलिटी क्लेम गर्ने। भोलि अब डिसेबिलिटी पनि अनाउन्स गर्छ हेरिराख, डिसेबलहरूलाई पनि हामीले गरेर त्यही अमेरिकाकै कपी गर्न खोजेको जस्तो। तर के हुन्छ त डिसेबललाई तिमीले डिसेबल हौ तिमी घर बस केही नगर हामी तिम्रो घरमा चेक ल्याइदिन्छौ भन्ने कि उसलाई केही सिप सिकाउने होइन। डिसेबल र एनेबलको त्यो डेफिनेसनै मिलेन होइन। उसले त झन् डिसेबल गरिदिरहेछ उसलाई कि you don't need to go anywhere, will bring the check. So अनइम्प्लोइमेन्टको यो संयम त कसरी चलाउने त्यसको काहीँ चर्चा भएको छैन होइन। पूर्व सचिवहरूले नै यसलाई क्रिटिसाइज गरेका छन् कि यो झन् it can backfire होइन, र it's already a load on the tax payers. I am a tax payer होइन। मलाई के लाग्छ भने अर्को एक लेभल थप्यो, किनभने सरकारले त आफूलाई त भार बढाइरहेको छ, कोष खडा गरिरहेछ, यो गरिरहेछ, ऊ गरिरहेछ।
र हिजो मात्रै त्यही पत्रिकामा म आर्टिकल पढ्छु, banks are making 30-39% profit, होइन? अनि यसले कसलाई एफेक्ट गर्छ? एसएमईलाई एफेक्ट गर्छ। बरु ट्याक्स सरकारलाई रोजगारी नै सृजना गर्नु थियो भने हामीलाई ट्याक्स कट दिनुहोस्, रिबेट्सहरू दिनुहोस्, होइन? 15% तिरिरहेको छु म, होइन? 14-15% तिरिरहेको छु, मलाई 5%मा लोन दिनुहोस् त ल, व्यावसायिक कर। बरु म दुइटा अर्को रेडमोड खोल्छु, जब त त्यहीँ क्रिएट हुन्छ नि त, not by giving hands out के। यसले यो गलत माइन्डसेट हुन्छ। र हिजो हामीले अफ क्यामेरा भने जस्तै, is this really रोजगारलाई एड हुने एउटा पोलिसी र एउटा योजना ओर कार्यकर्तालाई मेवा बाँड्ने प्लान, होइन? Legal way of distributing treasury र tax payers money to political च्यानल्सबाट दिन त्यो कहाँ पुग्छ त? त्यो हामी सबैले देखेरै आएका छौँ 15-20 वर्षदेखि। सो र त्यसको हिजोको उदाहरण, के अरे, उद्घाटन कार्यक्रमलाई पनि हेरौँ। म एकदम ध्यानपूर्वक हेरेँ, प्रधानमन्त्रीले के बोल्नुभयो त्यहाँ आएर। उहाँले त्यो केही पनि एक्सप्लेन गर्नु भएन। उहाँ फेरि जुमुर्किनु भयो, मुमुर्किनु भयो, हँसाउनु भयो क्राउडमा मान्छेलाई, एउटा दियो बाल्नुभयो, ताली बजाए। अनि स्वरोजगार फन्ड, यो रोजगार फन्ड कसरी सुरु भयो अरे? उहाँ बटन थिचेर, उहाँ है बटन थिचेर के काम सुरु हुन्छ? I wish म पनि घर बस्दै बटन थिचिदिन्थेँ, होइन? बटन थिचेर काम गरेर, बटन थिच्नुभयो र मल्टिमिडिया स्क्रिनमा आयो एकदम त्यो रोजगार फन्डको लोगो सोगो। त्यो हामीलाई के बेवकुफ भन्ठानेको छ यो गभर्मेन्टले, मलाई चाहिँ त्यस्तो लाग्छ कि हामी घर बसेर चाहिँ के यो। र त्यहाँ पुगेर ताली पिट्नेहरू पनि बेवकुफै हो भन्छु म चाहिँ, होइन? जो चाहिँ त्यो पोलिटिकल लिनिएज, उहाँले त्यहाँ गएर त्यो विषयमा how the as a CEO of a country भनौँ न ल, प्रधानमन्त्रीलाई कि यसलाई कार्यान्वयन कसरी गर्ने, होइन? यसको संयन्त्र कस्तो हुन्छ, होइन? यसलाई सपोर्ट गर्नलाई इन्फ्रास्ट्रक्चर हामीले यस्तो यस्तो डेभलप गर्नुपर्छ। एउटा टोइलेट बनाउन नसक्ने देशमा अब हाम्रो हरेक जिल्लामा एउटा यो अब नयाँ अफिस खडा हुन्छ, त्यहाँ एमालेका कार्यकर्ता काम गर्छन्। अब त्यही नै देखिन्छ यहाँ त। मैले त नसक्ने चिज झन् भार बढाइरहेको छ गभर्मेन्टले, आफूले धान्न नसक्ने योजनाहरू लिएर आएर त्यसलाई एक्जिक्युट गर्ने कसरीको केही प्लानिङ छैन, होइन? अथवा प्लानिङ भएको हो खण्डमा पनि जसले आएर एक्सप्लेन गर्नुपर्ने हो पब्लिक फोरममा कि यसको बेनिफिट यो छ, यसरी एक्जिक्युट हुन्छ, these are the strategies will apply, यति सर्टेन समयसम्ममा यो एकम्प्लिस भइसक्छ। एउटा पानीको पाइप ल्याएर जोडेको त 1.5 वर्ष भइसक्यो, मेरो घरमा भोलि आउँछ जस्तो कुरा थियो, होइन? खै अहिलेसम्म पानी आएको छैन। यो रोजगार के अरे बेरोजगार फन्ड पाउँछ भन्ने कुरा छ। अब त्यो हुने साथै के हुन्छ, हाम्रो घर घरमा त्यो बेरोजगारी त छ, होइन? मेरो वाइफ पनि अहिले she is not a job seeker, होइन? जसरी घर काठमाडौँमा घर भएका मान्यहरूले घर भाडा लिए भनेर आइरहेको छ, त्यसपछि घर घरबाट बेरोजगार निक्लिन थाल्छन्, होइन? So this doesn't seem like a well thought out plan and a knee-jerk reaction from the government once again to gain public opinion on their side. अथवा ताली पिटुन् न 2-4 मिनटकै लागि भए पनि अलि दिनलाई त। फेरि मैले हिजो somebody was trying to buy time from me भने जस्तै the government is just buying goodwill, एउटा पिआर मुभ जस्तो देखिन्छ क्या यो के, होइन? साँच्चीकै यसको एक्जिक्युसन करेक्ट हुने भए भए चाहिँ सायद बेनिफिट पनि हुन सक्थ्यो। नेपालमा यति मान्छे इम्प्लोइमेन्ट नपाएर बाहिर गइरहेछ। सो I'm not convinced भन्छु म चाहिँ।
अब जस्तै सरकारले एउटा डिसिजन त लियो होइन, अब होला एउटा ठुलो पदमा बसिसकेपछि कुनै एउटा डिसिजन मुखले फुकेको भरमा त त्यो कार्यान्वयनमा आउँदैन, त्यसको लागि गृह कार्य पक्कै के गरेको हुनुपर्छ। अब मैले देखेको यसमा मेजर ड्रब्याक्सहरू छन् जुन चाहिँ अब सरकारले त्यसलाई चाहिँ समावेश गरेको छ कि छैन यो प्रोग्रामबाट। र मैले देखेको ड्रब्याक्सहरूमा के पर्छ भन्दाखेरि गरिबी रेखा मुनिका जनताहरूलाई समावेश हुने गरेर रोजगारीको अवस्था सिर्जना गर्ने निर्णय लियो। गरिबी देशमा कहाँ छ त बढी जसो? नेपालमा फैलेका त्यो पूर्वदेखि पश्चिमको पहाडी एरियाहरूमा, तराई मधेसतिर, जहाँ सूचनाको सञ्चारको माध्यम पुगेको हुँदैन। स्वरोजगार कार्यक्रम अब त्यहाँ कसरी पुग्छ, के माध्यमबाट पुग्छ? अर्को कुरा भनेको
स्यामल पुगाउन नसक्ने देशमा भए हामी अब हात हातमा कोष पुऱ्याउँछौँ, ब्याङ्क खातामा पैसा जम्मा गर्छौँ भन्दाखेरि हामीलाई पत्याउन त गाह्रो हुन्छ नि त, होइन? कन्टिन्यू।
अर्को भनेको सिप अनुसारको काम दिन्छु भन्यो, त्यो बगरमा ढुङ्गा कुटेर बस्ने मान्छेलाई के जागिर पाउने, के काम पाउने, कुन निकायले आएर जागिर दिन्छ उनीहरूलाई? अनि अर्को भनेको चाहिँ अब नियम र कानुनहरू त पहिल्यैदेखि धेरै लागू भएर आएका छन्, तर भनिएको छ आयो भनेर, तर त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र बलियो खोइ भएको त?
खै यो हाम्रो उखान छ नि, हाम्रो प्रधानमन्त्रीलाई उखान एकदम मनपर्छ, this feels like हात्ती आयो हात्ती आयो फुस्सा।
केही होइन। अब यो कति दिनपछि यसको चर्चा हुँदैन, यसलाई कहाँ पुर्याइयो थाहा हुँदैन, अर्को सरकार आइपुगिसक्छ, अनाउन्स मात्रै गरेको जस्तो देखिन्छ होइन। यो आजको दिनमा तिमीले भने जस्तै त्यो स्किल सेट नभएको मान्छे, गिटी कुट्ने मान्छे, त्यो एउटा के होला, यसले ल साँच्चीकै एक्जिक्युट भयो भने एउटा डेटाबेस क्रिएट होला जुनमा चाहिँ यति यति मान्छेले चाहिँ जब पाएका छैनन् र यो चाहिँ यो यो जिल्लामा बस्ने मान्छे छन् भनेर। I think justification त्यहाँ दिएको छ गभर्मेन्टले कि we will create that database where भोलि साँच्चीकै ल हुलाकी मार्ग बनाउनलाई हामीलाई 10,000 जनशक्तिको निड भयो भनेर कल गर्यो अरे गभर्मेन्टले। अब त्यो संयन्त्रले दिएको क्रिएट गरेको डेटाबेसबाट चाहिँ च्यानल गर्ने म्यान पावरलाई त्यसमा भनेर रियलिस्टिकली सोचौँ न हामी होइन, सडक बनाउन ऊ गर्न उत्रिन इच्छा हुने नेपालीको भए आज दुबई कतारको साँच्चीकै नेपालमा स्वरोजगार सृजना गर्नु छ भने प्रधानमन्त्रीज्यूलाई मेरो suggestion as a youth and a tax payer of this nation is man power बन्द गरिदिनुहोस् यो देशबाट, कन्सल्टेन्सिज बन्द गरिदिनुहोस्, अनि हेर्नुहोस् बाध्य हुन्छ नेपाली युवा यहाँ बसेर केही सोच्नलाई। अब त्यो एउटा ड्रास्टिक त्यो बोल्ड स्टेप लिन सक्दैन। अनि यस्ता निजर्क रियाक्सनवाला यो सूचनाहरू तिमीले भने जस्तै अब त्यो गरिब त्यो गाउँको गरिबले त यो त सुन्न नि पाउँदैन अर्को 2-3 वर्ष कि यस्तो कोष छ है तेरो लागि बनाएको हो भनेर। अनि कुन चाहिँ कसको खल्ती बाक्लो बनाउने, कसको खल्ती बाक्लो भइरहेछ, हामीले क्वेसन उठाउनु पर्ने चाहिँ त्यहाँ हो कि यो छाला ओढेको के भन्छ, स्यालले बाघको छाला ओढेर आएको यो ढोङ्गी योजना हो कि होइन, ट्याक्स पेयर मनीलाई एम्बेजल गर्नलाई यो बनाइएको एउटा संयन्त्र हो कि भोलि फेरि चुनाव लड्नलाई त यही पार्टीहरूलाई पैसा चाहिन्छ होइन।
अर्को कुरो कन्भिन्सिङ पावर के कति छ सरकारसँग? त्यही रोड बनाउनलाई नेपालीहरू खाडी मुलुकमा जान्छन् जहाँ 30, 40, 50 हजारसम्मको जागिर खान्छन्, यहाँ आयो भने कति पाउँछन् त?
Exactly, can you match that? अनि मात्रै यसरी भनौँ न, भोलि ल हाम्रो देशमा हाइवेजहरू बनाउनलाई, फ्रिवेजहरू बनाउनलाई हामीलाई ओभरसियर्सहरू चाहियो, हामीलाई लेबर, हामीसँग जस्तो चिप लेबर कहाँ होला, त्यसलाई यहाँ लिएर आउन सक्ने हो भने त यो योजनाले चाहिँ भोलिको दिनमा चाहिँ के गर्नु पर्यो भने एउटा सब्सटेन्सियल प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनु पर्यो, जुनमा चाहिँ let's say if you are interested to come back and give us your skills, come back, or यहीँ देशमै भएर पनि बाहिर जाने सोचिरहनु भएको छ भने चाहिँ don't go, will give you opportunity.
किन आउने त देशमा अब त्यही कामको लागि?
अथवा यो अनाउन्समेन्टका साथसाथमा त्यो प्रोजेक्टको अनाउन्समेन्ट नै हुनुपर्थ्यो। ल पहिलो हामी यो 10,000 चाहिँ या तपाईँहरू आउनुहोस्, जब छैन भने enlist yourself in your जिल्ला कार्यालय, ओडा कहाँ हुन्छ त्यो संयन्त्र अहिले सायद ओडामै गरिदिँदा बेस्ट होला, किनभने सबसे लोवर लेभलको त्यो हुन्छ। ल आउनुहोस्, 10,000 युवालाई गरे भए एक वर्षभित्रमा यसको ट्रस्ट पनि गेन गर्न सक्थ्यो गभर्मेन्टले कि साँच्चीकै यो योजनाले चाहिँ काम गर्छ है, 10,000लाई त दियो नि त जब, अथवा हजारलाई नै भए पनि दियो। जस्तो अहिले अब आर्मीलाई दिइरहेछ रोड बनाउनलाई होइन, it is not as easy as just coming and saying something on stage भन्न खोजे हो मैले पनि यो कुरामा। र यो बाहिर पनि मैले उदाहरण दिएँ कि यसले खासै पोजिटिभ इम्प्याक्ट गरेको त मैले देखेरै आएको छु होइन। यसले त झन् मान्छेलाई निरीह र काम नगर्न सक्ने र के अरे अल्छी र ह्यान्ड्स आउट्समा डिपेन्ड हुने मेन्टालिटीमा लग्दो रहेछ। केही बरु सबैलाई 2-2 लाखको बरु म एउटा लोन दिन्छु, केही काम सुरु गर, केही पसल गर, केही खेती गर, केही चिजको बिउ रोप भन्ने खालको कुरा आउनुको साटो साटो चाहिँ रोजगारी बेरोजगारी उसमा बस्नुहोस्। र त्यो कर्मचारी तन्त्र हाम्रो यस्तो छ कि त्यहाँ ऊ मरुन्जेलसम्मै ऊ बेरोजगारै रहिदिन्छ यहाँ होइन। अब बाहिर के छ त एटलिस्ट यसो अर्को एउटा सानो चिज मैले छुट्याएको चाहिँ के रहेछ भने मैले संयन्त्रको जुन कुरा गरेँ, इन्फ्रास्ट्रक्चर जुन चाहिन्छ भनेर, विदेशमा every person had a social security number. So if I say कि म अनइम्प्लोइड हो, मेरो सोसल सेक्युरिटी नम्बर 111 हो, मैले गएर मेरो गभर्मेन्ट एजेन्सीमा दर्ता गर्छु कि म 111 सोसल सेक्युरिटी नम्बर भएको मान्छेको चाहिँ मैले 10 ठाउँमा, र त्यहाँ मैले सोध्थेँ मेरो त्यहाँको आउने कस्टमरहरूलाई कि त्यो अनइम्प्लोइमेन्ट सिक गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दा 10वटा ठाउँमा गएर जागिरको अप्लाई गरेको पनि देखाउनुपर्छ अरे। सो उनीहरूले के गर्ने भने सबै एक दिन निक्लिने, 10वटा ठाउँमा जाने, त्यो जागिरको एप्लिकेसन फर्म उठाउने, भर्ने, त्यसको एक कपी बनाउने, अनि लगेर त्यो दर्ता गरिदिने, अनि आइहाल्यो चेक होइन। They really are not seeking the job, they are just showing the government that they are trying to seek a job. उनीहरूले त्यही त्यो कागजी दस्तावेज पुरा गरिदिन्छन्, चेक आइहाल्छ घरमा है। मान्छे त झन् अल्छी अल्छी अल्छी, and then they misuse those money होइन। अनप्रोडक्टिभ भएपछि मान्छे के हुँदो रहेछ समाजमा, हामी त्यतैतिर गइरहेको हो। युएसमा म बसेर काम गरेको त्यो वातावरणमा यस्ता मान्छे धेरै थिए, गरिबी रेखाको मुनि भएका मान्छे, जसले चाहिँ rather than being productive they were more moving into drugs and alcoholism र यस्तो चिजहरू हाबी भए देखियो त्यो समाजमा।
मान्छे अल्छी भएको, ह्यान्ड्स आउटहरू लिन सक्ने खोज्ने, एउटै परिवारमा चार चारजना पाँच पाँचजना मान्छे क्लेम गरेर बसेको देखाएको छु मैले। सो त्यहाँबाट त निक्लिन्छ नि, यो त दुलो दुलोबाट मुसा निक्लिनेवाला जस्तो कुरा भयो कि। र भोलि हामी जस्तो ट्याक्स पेयरले, जसले चाहिँ कमाएर मरि मरि आफ्नो हुन्छ नि शरीरको कुनै अङ्गै दिए जसरी चाहिँ गभर्मेन्टलाई चाहिँ सपोर्ट गरिरहेछ, अझ पनि हामीले कसले धानेको छ त? यो देश ट्याक्स पेयरले नै धानेको छ नि, होइन? उसलाई झन् भार हुन्छ। म as being a representative of that community म भन्छु कि this is not good, this is not gonna do good to our community, our society, our economy. यो झन् यो त कस्तो हो भने एन्टाइथिसिस जस्तो भयो।
अर्को चाहिँ यो कार्यक्रममा चाहिँ के एउटा उयो छ भन्दाखेरि 100 दिनको चाहिँ स्वरोजगार इम्प्लोइमेन्ट अपर्च्युनिटी दिने भनेको छ, होइन? अब हामी नेपालीहरू के कतिको डेडिकेटेड हुन्छ, त्यो क्वेसन नै आउँछ एउटा। अर्को जो अहिले नेपालमै 18-20 घन्टा घोटिएर काम गरिरहेका छन्, उनीहरूको त एउटा स्तरको वृद्धि हुन सकेको छैन भने 100 दिन स्वरोजगार भएर त्यसपछि त्यो मान्छेको हालत के होला त? के उसले ऊ पनि सब्सटेन्सियल होला त अब लाइफमा? त्यो क्वेसन पनि आउँछ नि त एउटा।
अब चुनावी मतपत्रमा त्यो भोट हाल्नेहरूलाई किकब्याक दिनलाई बनाएको जस्तो संयन्त्र देखिन्छ यो भाइ। र म चाहिँ केमा कन्क्लुड गर्न चाहन्छु भने just for the sake of criticizing the government यहाँ बसेर क्रिटिसाइज गरिरहेको होइन, होइन? एउटा वेल हामी पनि, म पनि म्यानेजमेन्ट प्रोफेसनमा भएको मान्छे हो। मैले सुरुमै त्यही भने कि यो कसरी हाम्रो देशमा यस्तो कर्मचारी तन्त्र छ, त्यो क्लेम गर्न मात्रै कति दुःख हुन्छ होला, कसले कसैले गएर क्लेम पनि गर्नेवाला छैन। हामी रियलिस्टिकली, प्र्याग्मेटिकली यसलाई हेर्ने हो भने कुनै एङ्गलबाट पनि यो एक्जिक्युसनेबल देखिँदैन र एउटा सिम्पल एउटा त्यो पपुलिस्ट प्रोपोगेन्डा जस्तो देखिन्छ, जुन चाहिँ एमाले अहिले सरकारलाई प्रेसर बिल्ड हुन्छ। त्यो प्रेसर बिल्ड भएपछि 2-3 महिनामा एउटा केही नयाँ न्युज योजना। अस्ति अब त्यो यसपालि धन्न रोड रोडमा फोटो हालेनन्, होइन, त्यो लोगोको साथ। र कति वेस्ट भइरहेछ हेर। प्रधानमन्त्री एक्चुली केही काम गरिरहेको देख्न चाहन्छौँ हामी, होइन? र उहाँ अहिले त्यो स्थितिमै हुनुहुन्न जस्तो लाग्छ मलाई त। उहाँको मानसिक स्थिति पनि अलिकति लडखडिरहेको जस्तो देख्छ। उहाँले गएर त्यो स्वरोजगार फन्डमा हिजो गएर गर्नु दिनुभएको वक्तव्य सुन्यो भने उहाँले आफ्नो पोलिटिकल करियरको बारेमा कुरा गर्नुभयो, ताली खानुभयो, दियो बालिदिनु भयो, हिँडिदिनु भयो। म जस्तो युवाले त, जसले ट्याक्स तिरिरहेको छ, त्यसले त ध्यान दिएर सुनिरहेको छ, how is this going to impact me भनेर। र त्यो सुन्दाखेरि मैले त्यहाँ केही सब्सटेन्सियल एन्सर भेटिनँ। मैले पत्र पत्रिका नि चारेँ, अनलाइन न्युज पोर्टल्सहरू हेरेँ र कतै पनि केही राम्रो यसको हुन्छ नि, how is this going to workको केही पनि मैले भेटिनँ कि। So it just seems like just announcement. र यो मेरो प्रेडिक्सन चाहिँ it is going to fail massively र यो नेपालको लागि चाहिँ पोजिटिभ भन्दा नेगेटिभ इफेक्ट हुने योजना हो जस्तो लागिरहेछ मलाई चाहिँ।
त्यही हो, अब जुन सरकारी, निजी र सहकारी क्षेत्रलाई समायोजन गरेर कार्यक्रम लिएर आउने भनेको थियो, अब यी तिनटै क्षेत्र कमिटेड छन् त यो प्रोग्रामको लागि, त्यो कुरा पनि एक त खुलस्त पार्नु पर्यो। अनि अर्को भनेको अब जे जे रहेका ड्रब्याक्सहरू छन् त्यसलाई पनि फुलफिल गर्दै अब कसरी गर्न सकिन्छ यो प्रोग्रामलाई उयो, अब त्यसमा मेन फोकस गर्नु पर्यो अब सरकारले।
1, 2, 3, 4, 5, 6, 7, 8.